यो सूर्यविनायकदेखि जगातीसम्म यो बिजुलीको पोल हटाउन पर्यो। यहाँ चाहिँ प्राधिकरणको ठेक्का लागेको, प्राधिकरणले काम गर्दैन भनेपछि मैले चाहिँ तुरन्त चाहिँ प्राधिकरणमा फोन गरेर चाहिँ उहाँ केन्द्रीय कार्यालयमा फोन गरेर त्यहाँको चाहिँ डिजीलाई यो चाहिँ चाँडै गरिदिनु पर्यो भनेपछि अहिले काम सुरु भएको छ। र उहाँहरूले चाहिँ पहिलो फेजमा जगातीसम्म यसको बाटो बनाउने चाहिँ 4 लाइनको बाटो हामी क्लियर गर्छौँ यो बर्खा अगाडि नै भनेर लागिराख्नु भएको छ। र त्यहाँ केही समस्याहरू छन्, जस्तो त्यहाँ सूर्यविनायकपट्टि त छैन, भक्तपुर नगरपालिका जुन पुरानो बस्ती छ त्यहाँ घरहरू छ, त्यो घरहरूलाई स्थानान्तरण गरिदिने हो भने निर्माण व्यवसायले पनि भनिसक्नु भएको छ, म बर्खा अगाडि नै जगातीसम्म चाहिँ पुलसम्म त्यो चाहिँ म बाटो क्लियर गरिदिन्छु भन्नुभएको छ। त्यहाँ सहज पनि छ। विगतमा म वडा अध्यक्ष हुँदाखेरि सूर्यविनायक नगरपालिकाको सूर्यविनायकदेखि जगातीसम्म त्यहाँ भएका घर टहराहरू सबै मैले क्लियर गरिदिइसकेको छु। समस्या अहिले छैन। भक्तपुर नगरपालिकापट्टि अलिकति छ, त्यहाँको स्थानीय त वडा नम्बर 7 ले पहल गरिराखेको भन्ने मलाई थाहा छ, 7 र 8ले। यदि त्यो क्लियर गरिदिने हो भने बर्खा अगाडि नै त्यहाँ सुरु हुन्छ। अर्को कुरा चाहिँ जहाँ अहिले त्यो जगातीको पुल छ, पुलको लागि पनि अहिले त्यहाँ फाउन्डेसन खन्न थालिसकेको छ। अर्को अलिकति समस्या भनेको चाहिँ नि त्यो पुलबाट माथि साँगासम्म झन्डै चाहिँ नि 22-23वटा चाहिँ नि 21 सालभन्दा अगाडि बनेका घरहरू छन्। अन्य त टहराहरू त झन्डै 70-72वटै छ। अब त्यसलाई चाहिँ व्यवस्थापन उहाँहरूको चाहिँ केही चाहिँ कम्तीमा हामीले जग्गाको मुआब्जा नपाए पनि घरहरूको चाहिँ हाम्रो 21 सालभन्दा अगाडि बनेका घरहरूको चाहिँ मुआब्जा पाए हुन्थ्यो भन्ने कुरा चाहिँ जनताको कुरा छ। त्यसको लागि पनि मैले पहल गरिरहेको छु। मैले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई यही कुरा गरेको छु। तर यहाँ चाहिँ यो ठेक्का लाग्दाखेरि त्यो मुआब्जाको व्यवस्थापन गरेको रहेनछ। अब त्यहाँ भएको हो 21 सालभन्दा जुन यो बाटो अरनिको राजमार्ग बनेको त 21 सालमा, त्यो 21 सालभन्दा अगाडि बनेका घर टहराहरूको त मुआब्जा त दिनुपर्छ। त्यहाँ मन्दिर छ, ढुङ्गेधारा छ, त्यसै गरी व्यक्तिको घर छ, त्यो क्षेत्रमा चाहिँ नि मुआब्जाको व्यवस्थापन गरिदिने हो भने सहज हुन्छ। निर्माण व्यवसायले त्यसै गरी यहाँका चाहिँ उसले पनि एकदमै चाहिँ यहाँका यो कर्मचारी डीदेखि लिएर इन्जिनियर सबैले चाहिँ लौ न यसको व्यवस्थापन गरिदिनु पर्यो भनेर भन्नुभएको छ। मैले पनि तपाईँहरू फाइल उठाएर लिएर जानुहोस्, सहजीकरण मैले गरिदिइराखेको छु। सायदै चाहिँ नि मैले फेरि अन्यथा अर्थ नलागोस्, यो बाटोमा बढी चासो दिएर बढी चाहिँ नि उहाँ यहाँका चाहिँ नि निर्माण व्यवसायीदेखि लिएर त्यहाँका चाहिँ कर्मचारी चाहिँ बढी म किप एन्ड टचमा रहेको मै नै होला। त्यो यो निर्माण सम्बन्धी अलिकति बुझेको कारणले गर्दाखेरि कहाँ के कसरी गर्दाखेरि सहज हुन्छ भनेर र उहाँहरूले पनि मसँग सम्पर्कमा रहिराख्नु भएको छ। र मैले चाहिँ नि भौतिक पूर्वाधार मन्त्रीज्यूलाई यो चाहिँ नि 21 सालभन्दा अगाडि बनेका घर टहराहरूको चाहिँ नि तपाईँले मुआब्जा दिनुपर्छ, मन्त्रालयले व्यवस्थापन गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। त्यसै गरी त्यहाँ ढुङ्गेधारा छ, पाटी छ, मन्दिर अन्य चाहिँ मन्दिर छ, त्यसको व्यवस्थापन गर्नको लागि पहल गरिदिनु पर्यो, यसको क्षतिपूर्तिको व्यवस्थापन गरिदिनु पर्यो भनेर मैले कुरा उठाएको छु। उहाँले चाहिँ नि म एकचोटि के गर्न सकिन्छ हेर्छु भन्नुभएको छ मन्त्रीज्यूले।